Radhe Radhe everyone, welcome to my channel. आज चाहिँ के को विषयमा बनाउन लागेको छु भने हाम्रो चाहिँ यो ठुलो बुढो घर भत्काउन लागिरहनु भएको छ। यहाँ मान्छेहरू आइसक्नु भयो अनि त्यही अलिकति यसो देखाउनलाई भनेर हो। सबैजनाको फेस चाहिँ अहिले स्याड स्याड छ है, टेन्सन भएको छ। आमा चाहिँ हुनुहुन्न अहिले, आमा भए त अझ रुनै बेर छैन। यो घर अनि मान्छेहरू चाहिँ आइसक्नु भएको छ, अहिले देखाउँछु नि ल सम्भव भयो भने। विनाशकारी बाढी पहिरोको कारण चाहिँ हामीले यो घर भत्काउनु पर्ने अवस्था आएको छ। यस्तो गाह्रो सिचुएसनमा तिन तला माथि त्यो जस्तामा यो धराप घरमा हिँड्ने क्या बाँदर जस्तै आफ्नो ज्यानको माया मारेर त्यसरी जस्ता झिक्ने काम हुँदैछ अहिले चाहिँ। आजैदेखि सुरु भएको हो। एकदम डरमर्दो छ, ज्यानकै जोखिम गर्नुभएको छ उहाँहरूले चाहिँ। तिन तले माथिको घर, त्यो माथि जोखिम पुरै भत्केको घर, डर मर्नु छ, सातो गएको छ हाम्रै। आमा भत्कायो त घर त, पिर लागेको छ आमा? आमा चाहिँ बोल्नु पनि भएन, ए आँखाभरि आँसु नै आइसकेको छ आमाको। बुवा चाहिँ डराउनु मात्र भएको छ, सातो गएको छ बुवाको चाहिँ। तपाईँलाई के भएको छ मम्मी?
के भयो होला जस्तो लाग्छ।
त्यही त के भएको छ भने क्या?
गएको।
को बुवा कि आमा?
आमा।
के भएको छ?
के
त्यो दाइहरू खाजा नखाने रे?
खान्छ भने।
तपाईँको नाकमा के लागिसक्यो? पिर लागेको छ? छ? बोल्नु न।
छैन।
छैन?
मलाई लागेको छ।
कति लागेको छ?
जति चाहियो लागेको छ। ल।
हामी चाहिँ अहिले यो आलु बिस्कुट खाँदैछौँ अनि तरकारीको लागि यो सिम छोडाउन आँटेको। आमा चाहिँ धेरै पिर मान्नु भएको छ। म भित्र बसेर चाहिँ रुनु पनि भयो। त्यो चाहिँ मैले भिडियो खिच्दैन किनभने गाली गर्छ नि त फेरि मोबाइल तिर्छ भनेर। अहिले पनि मुखमा। आमा पिर नमान्नु न, केही हुँदैन। किन पिर लिएको आमा? साथीहरू आमा चाहिँ धेरै नै रुनुभयो। त्यो घर चाहिँ एकदम बुढो घर हो नि त, त्यो हुनाले ठुल्बाले बनाउनु भएको घर हो क्या। त्यो रुनु भएको छ नि। यतापट्टिको पाटो चाहिँ सकेर यतापट्टि आउनु भएको छ ताई चाहिँ होइन। मुटु ढुक ढुक भएको छ मेरो चाहिँ, त्यहाँबाट चिटपेट लड्नुभयो भने त त्यति त लाग्नु मन छ।
त्यस्ता मात्रै नहिँडेर हुँदैन, कम भित्रबाट निकाल्नु पर्ने पऱ्यो एउटा।
म चाहिँ अहिले बुइङकेलमा छु। बुइङकेलको अवस्था यी घर चाहिँ यतिको भत्काउन थालिसक्यो। अहिले चाहिँ त्यो धुरी भत्काउन थाल्नु भएको छ उतापट्टिको। मलाई चाहिँ खास अब भिडियो बनाइराख्नै मन लागेन, यतिकैमा इन्ड गरिदिन्छु होला, बनाउँदिनँ अब, अल्छी लाग्यो, झ्याउ लाग्यो। यस्तै हो, यो बिजोग भएको छ। बने राम्रो भएको राम्रो भए पो देखाउनु है, बिग्रेको के देखाइराख्नु।
त्यो सुन्तलाको बोट पनि यहाँ माथि थियो, त्यहाँबाट ढलेर त्यहाँ पुगेको हो। यो पुरानो चिजहरू पनि यस्तो थियो, कति धेरै थियो यस्ता कुराहरू। यो त खोल्न पनि सक्दैन रहेछ, यो चाहिँ फुटेछ। यो त हजुरबाको पालादेखिको चिजबिज हो, 43-44 वर्ष अगाडिको, 45-50 कति कति वर्षौँ वर्ष अगाडिको यी ठेकीहरू। गाईको दुधमा ठेकी गर्ने गरेको थियो अरे कि, गाईको दुध मोही पार्ने गरेको थियो अरे। गाई हुन्थ्यो नि त पहिला त, अहिले पो गाई पालेको छैन, भैँसी छ। हेर्नु ठेकी काम त लाग्दैन। कति धेरै कति धेरै काठका भाँडाहरू त। उता हामीले नदेख्ने ठाउँमा यस मौरीले यस्तो पनि बनाएर छ अरे, यो सबै सुकेर गयो। खेर बुबाले चाहिँ जोगाएर राख्नु भएको थियो अरे सबै मिलाएर, मम्मीले भाटपिट फ्याँक्दै अरे अघि। त्यो बेला देखिया भयो कति धेरै बन्थ्यो त्यस्तो। धुलो त कति धेरै उडेको छ। त्यो सुन्तला त्यस्तरी गएको हो, ढल्केको छ पुरै, मरेको चाहिँ छैन। त्यसलाई यस्तो माथितिर ल्याएर सार्नुपर्छ भन्ने कुरा छ, तर सकिँदैन होला, त्यत्रो ठुलो छ। तपाईँहरूले मास्क कहाँ भेटाएको? मास्क
मास्क त अब हामीलाई त काम गर्ने ठाउँमा आइहाल्यो। अब हामीलाई मम्मीले ल्याएको।
हो, डर लागेको छैन तपाईँलाई त्यहाँ?
अब के गर्नु, डरले मात्रै भयो। हजुर,
जस्ता त सबै उहीँ दाइले निकाल्नु भएको हो कि, डराउनु त हुन्न दाइ। त्यसले गर्दाखेरि यहाँ गोठमा पनि आइरहेछ। म त किन लाउनु,
यहाँ त अब कसरी त्यहाँ लाग्दैन।
म चाहिँ अब योभन्दा बढी भिडियो बनाउँदिनँ होला, यति नै होला आजलाई इन गरिदिन्छु। यस्तै छ, बिजोग छ, रमाइलो पनि छैन, के भिडियो बनाइराख्नु, झ्याउ लाग्दो, दिक्क लाग्ने, नरमाइलो भएको छ सबैजनालाई। आमालाई झन् कति धेरै रुनु पनि भयो, कस्तो झ्याउ मान्नु भएको छ आमा त, वैराग मान्नु भएको छ, बस्नु पनि भएको छैन घरमा त एकछिन पनि। कहाँ हिँडिसक्नुभयो फेरि। मम्मी चाहिँ घाँस जाने भनेर जानुभएको छ, ऊ बाख्रा घाँस काट्न गए। हजुर कसको? उफ, मम्मीको कामै त्यही हो, कचक कचक गराउनु। हँ ल ल, के बेला भएको छैन? होइन त साथीहरू, 2 बज्दैछ, खाजा खानु त बेलै भएको छैन नि। त्यही हो, अब म भिडियो बनाउँदिनँ, आजलाई भिडियो यति नै हुन्छ। अब के भन्नु, लाइक कमेन्ट गर्नु मन पऱ्यो भने भन्नलाई नि के भन्नु, मन पर्दै छैन, यस्तो तनावग्रस्त सिचुएसन के मन पर्नु। त्यही हो, सब्सक्राइब चाहिँ गरिदिनु, राम्रो भिडियोहरू ल्याउने कोसिस गर्छु। के भन्ने अब सबै कुरा जोखिम छ छन चाहिँ। त्यही हो, यति धेरै बिजोग भइसक्यो। यिनीहरू झरेर यी धुरीको ढुङ्गा, आमा डर मर्नु गरम गरम। उहाँ चाहिँ मात्दैछन्, के भन्छ त्यो छानो बिनाको घर भइगयो नि लठङ्ग। उहाँ फेरि हाम्रो पुरानो लुगाहरू, पहिला पहिलाका लुगाहरू, नयाँ के अरे त्यो बेला मन परेका लुगाहरू देखिरहेछन् टन्नै। अञ्जलीको कस्तो औ my God, भागेँ म।